आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, सांसद एवं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समयमा खास गरी संसदमा बिजनेसको विषयमा कुराकानी गर्ने हो भने इभन सभामुखले शुद्ध बिजनेस भएन भनेर भनिरहेको अवस्था एकातिर, त्यसै गरी संसदमा खास गरी कानुन विधेयकहरू पारित गर्ने, कानुन बनाउने एजेन्डा भन्दा पनि खास गरी सांसदहरूले एक अर्काप्रति आरोप प्रत्यारोप लगाउने क्रमहरू बढिरहेको गुनासोहरू पनि त्यत्तिकै आइरहेको छ। त्यसै गरी विषयगत समितिहरूमा पनि खास गरी समितिको काम कर्तव्य अधिकार भन्दा पनि अरू विषयहरू प्रायोरिटी परेको भन्ने कुराहरू पनि आइरहेको छ। यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा welcome गरौँ। यहाँलाई कार्यक्रममा welcome छ।
धेरै धेरै धन्यवाद।
अब खास गरी पार्लियामेन्टकै विषयमा कुराकानी गर्ने हो भने माननीयज्यू, पार्लियामेन्टमा हुन त अब स्मुथली केही काम पनि भइरहेछन्, नभएका होइनन्, होइन, विधेयकहरू पेन्डिङमा छन्। तैपनि महत्त्वपूर्ण विधेयकहरू जुन ढङ्गले पारित हुनुपर्ने हो त्यो नभइकन पेन्डिङमै छन्। इभन सभामुखले पनि त्यही इस्युमा कुरा उठाइराख्नु भएको छ, बिजनेस भएन भनेर। यहाँ एउटा प्रभावशाली नेता पनि पार्टीको, त्यसै गरी समितिको सभापति पनि हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
वास्तवमा धेरै पहिलादेखि राज्य व्यवस्था तथा सुशासन समिति र अन्य समितिमा केही विधेयकहरू आएका छन्। अहिले 14वटा विधेयकहरू संसदमा समितिहरूमा पेन्डिङ अवस्थामा छन्। सबभन्दा महत्त्वपूर्ण विधेयकहरू अहिले नेपालको कन्टेस्टमा दुईटा छन्। एउटा कर्मचारी सम्बन्धी, निजामती कर्मचारी सम्बन्धी पनि, एउटा शिक्षा ऐन संशोधन सम्बन्धी विधेयक। यी दुईटा गर्ने बित्तिकै संविधान मात्र होइन, सङ्घीयताको कार्यान्वयनको बाटो खुल्छ भन्ने अनुभूति सबैलाई भएको छ। यो सरसर्ती हेर्दा सङ्घीय निजामती ऐन अहिले 1583वटा तपाईँको संशोधन प्रस्ताव छन्, जबकि 275 जना मान्य संसदमा हुनुहुन्छ। एउटा मान्यले कति ठाउँ हाल्नु भएको रहेछ बुझिहाल्नुभयो तपाईँले। अब छलफल गराउँदै जाँदाखेरि पनि त्यसमा मन्त्रीहरू चाहिँ प्रधानमन्त्री, मन्त्री र सभापति, इभन समितिको सभापतिले चाहिँ संशोधन छ भने पनि त्यसमा आफूले राख्न पाएन। अरूको राख्दाखेरि पनि केही नलाग्दा 2 महिना 3 महिना लागेर त्यो लागिहाल्छ। त्यो विधेयकलाई सबै गर्दाखेरि पनि यसमा अलिकता अब मैले सामान्य सभामुखलाई दोष दिने काम आउँदैन।
त्यसको प्रोसेस।
सम्पूर्ण संसदको नेतृत्व उहाँले गर्नुभएको छ। उहाँको अहिले हुटुटी पनि छ छिटै गरौँ भन्ने। संसद विधेयकविहीन भयो भन्ने अवस्था सिर्जना हुनु उहाँका लागि पनि, मेरा लागि पनि, समग्र संसदका लागि पनि, सरकारका लागि पनि त्यस्तै सुखद कुरा होइन जस्तो अनुभूति हामीले गरेका छौँ। सभामुखले त्यसलाई प्रयास गरिरहनु भएको छ। तर हाम्रो के समस्या छ भने संसद चलेका दिन समितिको मिटिङ हुँदैन। संसद दिउँसो चल्छ, बिहान समितिको मिटिङ राख्यो भने बिहान 8-9 बजे राखो, मान्यहरूलाई खाना खुवाउनुपर्छ, त्यसपछि खाना खान जान पाइन भन्छन्, आउन पाउँदैन। त्यो संसदसँग त्यो पैसा पनि छैन अहिले खाना खुवाउने, चिया खुवाउने सुद्धा। मैले त कतिपय त राज्य व्यवस्थासँग आफैले चिया चिनी ल्याएर कफी ल्याएर खुवाउने पनि गरेको छु। मैले भन्न खोजेको यसलाई एउटा म्यानेज गर्नुपर्छ र क्यालेन्डर तयार गर्नुपर्छ। एक दिन संसद एक दिन समिति भयो भने अलिकता राम्रै गर्नुपर्छ।
समिति हो।
अनि लामो समय समितिका लागि ल भनेर संसद बन्द गरिदियो भने मान्यहरू हाम फालेर जिल्ला पुग्छन्, जिल्लाबाट प्रतिनिधित्व भएका त्यहाँका कुराहरू पनि राख्नुपर्ने हुन्छ, जिल्लाका जनतासँग पनि साक्षात्कार गर्नैपर्ने हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ, विकास निर्माण कार्यक्रमको अनुमोदन गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा भएका छन्, बाढी पहिरोहरू गइरहेको हुन्छ, अरू कुराहरू हुन्छन्, त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। यो अवस्थाले गर्दा जसरी जानुपर्ने हो त्यसरी जान सकिन्छ। र तपाईँले भने चाहिँ संसद भनेको एउटा कहिलेकाहीँ अलिक फरक दृष्टिकोणले हेर्नुपर्छ। हाम्रो संसद के हो भने महिला आउँछ महिलाको मात्र कुरा गर्छ, दलित आउँछ दलितको मात्र कुरा गर्छ, जनजाति आउँछ जनजातिको मात्र कुरा गर्छ, क्षेत्री बाहुन आउँछ क्षेत्री बाहुनको मात्र कुरा गर्छ, मधेस आउँछ मधेसको मात्र कुरा गर्छ, कर्णाली आउँछ कर्णालीको मात्र कुरा गर्छ। समग्र मुलुकको कुरा गर्ने सांसद हुनुपर्छ, समग्र मुलुकको धारणा विकास गर्ने हुनुपर्छ, समग्र देशको कुरा राख्ने भावनाको विकास हुनुपर्छ। त्यो देखिएन। एउटा आउँछ मैले यो गरेँ त्यो गरेँ यो गर्छु त्यो गर्छु भन्छ, अर्को आउँछ यो त ठिक थिएन यो बेठिक थियो भन्छ। यो संसद होइन। कहिलेकाहीँ संसद जाति पार्टीभन्दा माथि उठेर, राजनीतिक दलभन्दा माथि उठेर देशका बारेमा जनताका बारेमा, देशका इस्युहरूको बारेमा, राष्ट्रियताको बारेमा, हाम्रो अहिले समग्रताको बारेमा, यहाँको स्वास्थ्यको अवस्था के छ सारा नेपालीको, सुरक्षाको अवस्था के छ सारा नेपालीको, जीवधनको सुरक्षाको अवस्था के छ नेपालीको, खानपिनको अवस्था के छ नेपालीको, त्यो बारेमा पो सोच्नुपर्ने हो। त्यो अलि भइरहेको छैन। तपाईँले भनेको कुरा वास्तवमा केही नयाँ साथीहरू आउनुभएको छ, उहाँलाई हुटुटी छ के के न गर्छौँ भन्ने, सगरमाथा नै हामीले बोक्छौँ कि अथवा आकाशै हामी थेक्छौँ कि भन्ने हुटिट्याउँले आकाश त थेकिँदैन, त्यो कसैले लागेको छ। पुराना पार्टीका नेताहरू यो संसद भनेको यस्तो हो, आफ्नै किसिमले काम गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ भन्ने मानसिकता हुनुहुन्छ। यसलाई अलिकता त तारतम्यता नमिलेर पनि यो काम भइरहेको छ।
तर तपाईँले भने जस्तै माननीयज्यू, संसदमा दर्ता भएका जुन विधेयकहरू छन्, इम्पोर्टेन्ट विधेयकहरू, अहिले तपाईँले नाम लिनुभयो नि, ती त धेरै समयसम्म तपाईँले भने जस्तै त्यसको प्रोसेसलाई बढीमा 3 महिना भन्नुभयो तपाईँले होइन, तर ती विधेयकहरू त अहिलेका होइन नि त, धेरै अगाडिका विधेयकहरू किन पारित हुन सकिरहेको छैनन्?
दुईटा मुख्य लाग्छ। होइन, यो दुईटै विधेयक, अहिलेकै संसदमा आएका हुन्, तर धेरै पहिलादेखिको पनि छन्। संवैधानिक परिषदको काम कर्तव्य अधिकार 2066लाई संशोधन गर्न बनेको विधेयक थियो। मैले त्यसलाई संसद समितिबाट पारित गरेर सदनमा पठाइसकेँ। अध्ययन अनुगमन भन्ने एउटा विधेयक थियो, अनुगमन भन्ने विधेयक त्यो पनि पारित गरेर राष्ट्रपतिबाट लालमोहर लागिसक्यो। भ्रष्टाचार सम्बन्धी छ, हामीले भोलि नै सम्मान्य प्रधानमन्त्रीज्यूलाई बोलाएर छलफल गर्ने प्रारम्भ गरेका थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यूबाट आज मलाई खबर आयो अहिले भर्खरै, म एकजना मन्त्री तोकिदिन्छु, त्यो मन्त्रीसँग तपाईँ बस्नुहोस्, अप्ठ्यारो परेका बेला म आउँछु, म लिखित रूपमा नै मन्त्री तपाईँ कहाँ पठाइदिन्छु भन्नुभयो र उहाँले गृहमन्त्रीलाई खटाउनु भएको छ। मान्य गृहमन्त्रीज्यूसँग अहिले पनि भर्खर मेरो छलफल भएको छ। उहाँले के भन्नुभयो भने भोलि मैले अन्त टाइम दिएको छु, आइतबार राख्नुहोस् भन्नुभयो। आइतबार सदन हुन्छ हुँदैन, सोमबारदेखि हामी फेरि त्यो भ्रष्टाचार सम्बन्धी कानुनको बारेमा हामी छलफल गर्छौँ। त्यहाँ केही कुराहरू छन्, यो राष्ट्रिय सभाबाट आएको हुँदा धेरै लामो समय नजाला। त्यसपछि निजामती कर्मचारी छ, त्यसपछि अख्तियार सम्बन्धी छ। अख्तियारको फेरि आफ्नै विशेषता छ। हेर्नुहोस्, 29,000 भन्दा बढी उजुरीहरू अख्तियारमा आएका छन् बेनामे नामे गरेर। 230-38वटा मुद्दा चलाउँछ, त्यसमा 30% मात्र सफलता प्राप्त गर्छ। अनि बेनामे उजुरी लिने नलिने भन्ने एउटा महत्त्वपूर्ण विषय हो। जसलाई मन लाग्यो राष्ट्रसेवक भन्ने कसैले, देशभक्त भन्ने कसैले, कसैले तपाईँको आज्ञाकारी भन्ने, कसैले फलानु ठाउँको भन्ने, फलानु सम्प्रदायको भन्ने, उजुरी गर्ने, तपाईँको बदनाम गर्ने अथवा अर्काको कसैले बदमासी गर्यो भने हाक्का हाक्की नाउँसहित, टेलिफोन नम्बरसहित, नागरिकतासहित यसले बदमासी गरौँ, म यसको थाहा छ, मसँग प्रमाणसहित आउँछु भने त्यस्तोलाई कारवाही गर्नुपर्दछ।
नियतवश दुःख दिने भनौँ न, मसँग प्रमाण छ।
तर यो बेनामेलाई के गर्ने भन्नेमा राजनीतिक नेतृत्वभित्र फेरि म काङ्ग्रेसको मान्य भएर काङ्ग्रेसको मात्र होइन, म एमाले, माओवादी, इभन नयाँ पार्टीहरू छन् नि अहिले भर्खर आएका साथीहरू हुनुहुन्छ, एकदम ऊर्जा बोकेका, काम चाहिँ एकदम क्रान्तिकारी गर्ने कुराहरू बिस्तारै काम कुरा क्रान्तिकारी काम कम गर्ने खालको उहाँहरूसँग पनि सल्लाह गरेर म यो विधेयकहरूलाई अगाडि बढाउने पक्षमा छु।
सँगसँगै पछिल्लो समयमा संसदले गर्नुपर्ने काम कर्तव्य एकातिर, संसदभित्र माननीयहरूको काम कर्तव्य अधिकार अर्कै छ। तर पछिल्लो समयमा सुन्ने समयमा या विशेष समयमा हामीले हेर्ने हो भने, पब्लिकले हेर्ने हो भने चाहिँ के देखिन्छ भने सत्तापक्ष र प्रतिपक्ष बीचको जुन जुवारी जस्तो प्रतिपक्षले चाहिँ सत्तापक्षका माननीयज्यू या सांसदज्यू या सत्तापक्षले गरेका कामहरूलाई चाहिँ त्यही विषयमा बढी केन्द्रित भएको देखिन्छ कि पछिल्लो समयमा।
त्यो त गलत। तपाईँलाई म भनौँ, सत्ता पक्ष हुँदा मैले के गरेँ भन्दा प्रतिपक्षमा गएर हामीले ध्यान दिनुपर्छ। प्रतिपक्ष भएको मान्छे सत्ता पक्षमा आउँदाखेरि सत्ता मैले प्रतिपक्षमा हुँदा के बोलेँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सत्ता पक्षमा ख्याल गर्नुपर्दछ। सत्ता र प्रतिपक्ष धेरै ठुलो दूरीमा छौँ न, फेरि संसद एउटै कोठाभित्र छौँ हामी, धेरै टाढा छौँ न, त्यहाँ मारामार गरेर के हुनेवाला छैन। नेपाली जनताले काङ्ग्रेसलाई नचिनेको, एमालेलाई नचिनेको, माओवादीलाई नचिनेको, अहिलेका नयाँ पार्टीहरूलाई नचिनेको होइन। नयाँ पार्टीलाई के घमण्ड छ भने रासोपा जस्ता पार्टीहरूलाई हामी त नयाँ एकदम क्षमतासहित आएका, हामीलाई जनताले विश्वास गरे, पहिलोचोटि नै 21-22 सिट दिए भन्ने छ। तर उहाँहरूलाई उहाँहरूको बुद्धि, उहाँहरूको विवेक, उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूको क्षमता छ, काम गर्ने शैली मन पर्यो भनेर होइन। काङ्ग्रेस र कम्युनिस्टसँग अलिकता विरक्ति र अलिकता थ्रेट गरेर कहिलेकाहीँ काठमाडौँमा नानी मैयाले जितेको ठाउँ हो क्या, झन् चुनाव त हेमबहादुर मल्लका श्रीमान श्रीमतीले पनि जितेको छ, तर त्यसले केही अर्थ रहेन होइन, त्यो ठाउँ हो। त्यसैले यो घमण्डले मुलुक चल्दैन। हामीले कहिलेकाहीँ के गर्नुपर्छ भने क्रान्तिकारी कुरा गर्ने मात्रै होइन, कुरा गर्नेहरूले काम गर्दैन, त्यो जहाँसुकै पनि हो, काम गर्नेले कुरा गर्नै पर्दैन, कामले कुरा आफै गर्छ। हामीले त्यो भावनाको विकास गर्नुपर्छ। र एउटाले अर्कोको आलोचना गरेर मुलुक बन्दैन। मैले एमालेको अथवा एमाले काङ्ग्रेसको, काङ्ग्रेसले माओवादीको, माओवादीले काङ्ग्रेसको अथवा रासोपाले अर्काको आलोचना गरेर अब यो जमाना परिवर्तन भयो। अब तपाईँ काम गरेर अगाडि बढ्नुहोस्, तपाईँको कामलाई जनताले मूल्याङ्कन गर्छ। हामी काम आफै बोल्छ, म बोल्नु पर्दैन, अथवा काम बोल्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। हाम्रो प्रवृत्ति के हो भने काम गर्ने होइन, कान भर्ने क्या। तपाईँ कान भरिदिने, यसो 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 भनेर कान भर्ने, कान भर्ने प्रवृत्ति अब चल्दैन। काम गर्ने प्रवृत्तिको विकास हुनुपर्छ। अझ मैले त भन्ने गरेको छु, यो कुमार प्रवृत्ति र गणेश प्रवृत्ति दुईटा प्रवृत्ति हुन्छ राजनीतिमा भने। गणेशले नेताहरू गाउँमा अथवा आफ्ना आमा बुवालाई गरेर तुमैव माता च तुमैव पिता, तिमी नै आमा तिमी नै बाउ, म कहाँ अन्त घुम्न जानु भन्यो। कुमारले आज्ञा पालन गर्यो, सररति सुमेरु कुमेरु घुमेर आयो। जो छिटो आउँछ त्यसलाई सत्ता दिन्छु भन्यो। कुमार चाहिँ घुमेर आयो, गणेश बसेको बसै थियो। अब गणेशले नै अगाडि भएकोले होइन। अब काम गर्ने मान्छेलाई चाहिँ परिकर्मी होइन परिश्रमीलाई चाहिँ ठाउँ दिने व्यवस्था गर्नुपर्छ। र मसँग फरक दृष्टिकोण राख्छ, मसँग कहिलेकाहीँ मिल्दैन, मेरो कुरा काटेर हिँड्छ, पार्टीका नेताहरूलाई पनि चिन्दैन, तर गाउँमा काम गरेको छ भने त्यो मान्छेलाई अगाडि ल्याउने पद्धतिको विकास गर्यो भने कार्यकर्ताको मनोबल पनि उच्च बन्छ, पार्टी पनि दह्रो बन्छ। जुनसुकै पार्टी पनि, मैले यो पार्टी र त्यो पार्टी भन्नु, कार्यकर्ताले मूल्याङ्कन पनि गर्छन्, यहाँ त ठाउँ रहेछ है, हामीले केही गर्न सक्ने रहेछ, यहाँ मूल्याङ्कन हुँदो रहेछ भन्ने भयो। अहिले यो विभिन्न पार्टीका आएका छन् नि, छिट्टै लाइनमा भाग पुगिहाल्छ क्या। कोही लाइन लामो बसेर ऊ त्यहाँ खाना राखेको हुन्छ, त्यो लाइन पर घुम्नुभन्दा छोटो लाइन कहाँ छ, मान्छे यसो हेर्छ र छोटो लाइन गएर भकाभक तोड्छ नि। यिनीहरू चाहिँ छोटो लाइनमा तोड्ने हो नि, यिनीहरूबाट केही हुँदैन।
तर अहिले मानवज्यू तपाईँले भने जस्तै यो उखान यो भनाइ त तपाईँको चाहिँ धेरै अगाडिदेखि नेपाली कङ्ग्रेस पार्टीभित्र यो तपाईँले गणेशको उदाहरण दिनुभयो नि, यो त धेरै अगाडिदेखि भनिरहेको कुरा हो त कार्यान्वयन व्यवहारमा त रूपान्तरण गर्न सक्नु भएको छैन नि त, सकिएको छैन नि त।
तपाईँलाई एउटा कुरा भनौँ, पार्टी पनि हेर्नुहोस्, जसले राणा हटायो, जसले राजाकोलाई यो निरङ्कुश राजतन्त्र कसले गर्यो, जसले सशस्त्र द्वन्द्व गरेको माओवादीलाई शान्ति प्रक्रिया ल्यायो, जसले संविधान बनायो, जसले संविधान कार्यान्वयन गर्यो, त्यो पार्टीमा धेरै कार्यकर्ता छन् र धेरै पुराना नेताहरू पनि छन्, लिगेसी पनि धेरै मान्छेको छ।
संविधान बनायो।
यी सबैलाई व्यवस्थापन गर्न समय लाग्छ। हामी अहिले फुत्त उफ्रेर ब्रुक्क उफ्रेर आएका पार्टीका कार्यकर्ता जनताका बिचमा भनेका हौँ। त्यसैले हाम्रो पार्टीमा अलिकता बिस्तारै म्यानेजमेन्ट गर्दै जान्छ र यो सुधारिँदै पनि जान्छ। हामी चाहन्छौँ नेपालको डेमोक्रेसीको अम्ब्रेला भनेको नेपाली काङ्ग्रेस हो, यसैले सबैलाई अटाउँछ र सबैलाई एकै ठाउँ राख्छ, एकै ठाउँ अट्ने, एकै ठाउँ बस्ने वातावरण सिर्जना गर्छ। हामी त्यसको नेतृत्व अहिले पनि प्रदान गरिरहन्छौँ। हामी उच्छृङ्खल राजनीति गर्दैनौँ, उदण्डता हाम्रो डिक्सनेरीमा रहँदैन, उच्छृङ्खलता रहँदैन, हामी भाववेशमा आएर काम गर्दैनौँ, हामी प्रतिशोधको राजनीति गर्दैनौँ, हामी कोही माथि ईर्ष्या र द्वेष प्रस्तुत गर्दैनौँ। त्यही कुरा सबैले लियो भने मुलुक अर्को बाटोमा जान्छ।
तर माननीयज्यू, प्रमुख प्रतिपक्षी दलहरूले संसदमा भन्नुहोस् या बाहिर बोल्दाखेरि भन्नुहोस्, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै विषयमा अहिले पनि चर्चा आयो, कुराकानी आयो होइन। अब धेरै इस्युमा उहाँहरूले चाहिँ सत्ता पक्षलाई आरोप लगाइराख्नु भएको छ, जस्तो उहाँले बोल्दाखेरि पनि सिआइबीको प्रमुखलाई चेन्ज गर्यो, भ्रष्टाचारका मुद्दाहरू अगाडि बढाउन लागिरहेको थियौँ, त्यसलाई चाहिँ अगाडि बढाउन दिएनन् अथवा त्यसमा इन्ट्रेस्ट देखियो भनेर खुल्लेआम आरोप लगाइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ?
म एउटा कुरा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व नै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व नै इमेच्योर, अपरिपक्वता छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राज्य सत्ताको ज्ञानभन्दा टेलिभिजन र बरबराउने कुराहरू उहाँलाई मनपर्छ। मिडियाकर्मीहरू कहाँ युट्युब र अरू च्यानलहरू आएर प्रचार गर्दैछन् त्यसमा उहाँहरू ध्यान दिनुहुन्छ। नेपालको गृह मन्त्रालय सबभन्दा अव्यवस्थित र प्रहरी प्रशासनमा हाइजम्प लमजम्प सुरु गर्ने कसैका पाला हो भने रासोपाका अध्यक्ष रवि लामिछाने गृहमन्त्री हुँदा भयो। एक नम्बरको मान्छेलाई डिएसपीबाट एसपीमा 6 महिनापछि प्रमोसन गरियो, डिआइजी 2 ब्याच तलकोलाई गरियो, काठमाडौँका प्रमुखहरू र अनुसन्धानका प्रमुखहरू 6-7 महिना म केही गर्दिनँ भन्दै गरियो। तपाईँले त्यहाँ देख्नै भएको छ। मसँग प्रमाण छ, रविजीले कुनै पुलिसलाई बोलाएर फला अनुसन्धान गर्दा फलाना फलानाको नाउँ लिनु टिप्नाउ भनेर कुनै मान्छेलाई भनेको 13 गतेका दिन, तपाईँलाई डेट शुद्ध भनिदिन्छु,
तपाईँले पार्लियामेन्टमा यो कुरो बोल्नु भएन?
पार्लियामेन्टमा बोल्ने बेलामा बोल्नु, डकुमेन्ट छ हामीसँग, कसलाई के के भन्नु हो, निष्पक्ष राजनीति गर्छु, प्रतिशोध लिन्न, नो भन्ने। पार्लियामेन्टमा बोलेको कुरा सुन्दा तपाईँलाई त्यो पार्टी पार्टी हो जसको संस्थापक महामन्त्री पार्टीको मिटिङमा मुख थोलेर बस्नु परेको छ, टेप लाएर बस्नु परेको छ। अरू कुरा नगर्नुहोस्, जसले पठाएको उपसभामुखको हैसियत देख्नुभयो के भइरहेको छ अहिले। म उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न।
मिडियामा आइसकेको छ,
मभन्दा माथिको पदको हुनुहुन्छ संसदमा उपसभामुख, गरिमामय व्यक्तित्व। मैले पार्लियामेन्टमा कुरा पनि उठाएँ, एउटा केसमा होइन, दुईवटा केसमा होइन, अहिले साना भूकम्पको बेला बालबच्चाहरू पनि हराए उहाँले जिम्मा लिएका भन्ने कुराहरू आएछ।
उठाउनु भएको थियो।
यस्ता यस्ता केसहरू आएका छन्। पुलिस प्रशासनमा हाइजम्प र लमजम उहाँहरूका पालामा लागू भएको छ। प्रतिशोधको राजनीति लिएको छ। उहाँहरूले भन्नुभयो भने फलानु केस, फलानु फाइल, फलानु file, file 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 file, त्यो बोलेर मात्र हुँदैन। कुन फाइल? उहाँले अघि हाम्रो एकजना महामन्त्रीले भन्नुभएको थियो, एउटा उहाँले सुरुवात गरेको त्यो पनि अदालतले उहाँलाई च्राम्म झापु हान्नु थचक्क बस्नुभयो। जनकपुरमा एकजना तपाईँको कान्तिपुर मिडियाकर्मीको फललाई उहाँले लगेर थुन्नु भएको थियो। हामी गयौँ भने उहाँले विरोध गर्नुभयो। रवि लामिछानेलाई हत्या अभियोग दुरसानको मुद्दा लाग्दा पनि म गएको छु। म जुनसुकै समिति आउँ, त्यो बेला अन्याय र अप्ठ्यारो पऱ्यो भने उपस्थित हुनुपर्छ भन्ने सिद्धान्त हामीमा त्यो राजनीतिक कल्चर छ। हामी प्रतिशोधको राजनीति गर्दैनौँ। तपाईँलाई फेरि पनि भने, फेरि पनि मैले अनुरोध गरेँ। उहाँले त्यसपछि यो बालुवाटार जग्गा प्रकरण के अरे बाँसबारी भन्नु, बाँसबारी उहिलेदेखि चलेको, उहाँका पाला उहाँलाई अट्टो पट्टो थिएन। उहाँ सिआइबीमा एकजना मान्छे ल्याएर सबैका टाउकोमा टङ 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 हान्न खोल्नुभयो। प्रहरीलाई आफ्नो पङ्गु बनाउनु भयो। आइजिपीलाई कुरा नगरेर उहाँ अरूसँग कुरा गर्नुहुन्छ। द्वैध शासनको व्यवस्था सुरुवात गर्नुभयो। नेपालको इतिहासमा गृह मन्त्रालय सबभन्दा असफल र सबभन्दा बदनामीपूर्वक चलाएको कसैले थियो भने उहाँहरूले चलाएको थियो। त्यो सफल।
उहाँ चाहिँ म एकदम सफल रूपमा चलाएँ भन्नुहुन्थ्यो फेरि।
अब सुन्नु न, तपाईँ जसको मुद्दा ठगी केसको मुद्दा चलिरहेको छ त्यो सिआइबीको प्रमुखलाई चेन्ज गरेर आफूले पठाएर अनि म सफल भएँ भन्ने, उहाँकै पालामा सुनकाण्डको फाइल तुरन्त ले भनेको होइन, उहाँले ल्याउन सक्नुभयो। उहाँकै पालामा गफ दिनुभयो। भुटानी शरणार्थी 4 महिना 3 महिनासम्म को को रहेछन् त, पाता कसेर ल्याएको भए हुँदैन थियो। पर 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 गफ गरेर कसैको अपमान गरेर मात्रै हुन्छ त्यो रहेछ। त्यसैले यो हेर्नुहोस्, बोल्नेहरूले काम गर्दैनन्, बोल्ने काम उहाँहरूको, बोल्ने काम गरिरहनु भएको छ, त्यही काम गर्ने हो, गरिरहनुहुन्छ।
मानिज्यू, सँगसँगै अब यो खास गरी पार्लियामेन्ट सँगसँगै तपाईँ जुन समितिको सभापति हुनुहुन्छ, अब यो संसदीय जुन समितिहरू छन्, समितिहरूको अधिकारको विषयमा कुराकानी गर्ने हो भने एकअर्काको जुन अधिकार छ नि, जस्तो तपाईँको समिति चाहिँ बढी एक्टिभ भयो, अरू समितिहरू अझ इनएक्टिभ भएको भन्ने कुरा पनि आइरहेको छ नि, यसलाई कसरी लिनुभएको छ? तपाईँले अरू समितिको काम कारबाहीलाई हस्तक्षेप गर्नुभयो भन्ने पनि आरोप लाग्दै आएको छ नि।
त्यतातिर हामी जाँदै जाँदैनौँ। म होइन, म
कतिपय काम गर्ने अधिकार चाहिँ बाजिने कारणले हो।
त्यस्तो बाजिने पनि छैन। त्यस्तो भयो भने हामी समितिका सभापतिहरू बसौँ, सभामुखहरू बसौँ, छलफल गरौँ न, होइन? त्यो गर्न सकिन्छ नि, गर्ने पनि हो। त्यस्तो भयो भने आत्तिनु पर्दैन कोही सभापति पनि, आफ्नै कार्यक्षेत्र हुन्छ सबैको आफ्नो। मलाई प्रधानमन्त्री कार्यालय हेर्नु भनेको अधिकार छ। प्रधानमन्त्री कार्यालय राज्य व्यवस्था सुशासन आयोग समिति गृह मन्त्रालय हेर्नेछ, संवैधानिक निकाय अख्तियार हेर्नेछ, निर्वाचन आयोग हेर्नेछ, लोकसेवा आयोग हेर्नेछ। प्रधानमन्त्री कार्यालयका चाहे सम्पत्ति शुद्धिकरण हुन् चाहे राजस्व हुन्, त्यहाँ बदमासी भए हेर्छु पनि, छलफल पनि गराउँछु। मैले राजस्वको प्रमुखलाई अस्ति एउटा केस आयो, एउटा चाहिँ तपाईँको बिचौलिया राखेर पैसा उठाउँदै हिँडेको भनेर मैले सदनमा उठाएँ, त्यो मान्छेलाई अहिले सिआइबीले खोजिरहेको छ। कहिलेकाहीँ एयरपोर्टमा देखिहाल्नु भिसाको समस्या, तुरन्त हामीले छलफल गऱ्यौँ, अहिले त्यसलाई एउटा लाइनमा ल्याएको छ। तर म सुन्दैछु त्यहाँबाट सयौँ नेपाली महिलाहरू दुबई हुँदै कुवेत पुग्छन्। हिजो पनि मैले गृहमन्त्री र सचिव ल्याएर आइजिपीहरू ल्याएर छलफल गराएँ, यो किन यस्तो भइरहेछ भनेर।
हो।
कारागारको समस्याहरू छ, त्यति मात्र होइन, सम्पत्ति शुद्धिकरणमा बा दुःख दिएको छ, ती कुराहरू छन्। त्यो चाहिँ कसैको सत्तामा बस्नेको हतियारको रूपमा ती प्रयोग नहुन् भन्ने हाम्रो छ। अख्तियारमा बा बदमासी कुनियतपूर्वक कसैको मुद्दा चलाउने, कसैलाई सफाइ दिने भएको छ कि, यी सबै कुराहरू हामी समिति अन्तर्गत हेर्छौँ। हामी कसैले कसैको ओभरल्याप गर्नु पर्दैन। सामान्य प्रशासन मन्त्रालय छ, होल कर्मचारीको सङ्गठनको त्यो छ, त्यो राज्य व्यवस्था सुशासन समितिले हेर्छ। सुशासन भनेपछि 25वटै मन्त्रालयमा सुशासन कायम भयो कि भएन हामी त्यो हेर्छौँ। ऊ संसद भवन बन्दैछ, समय बनेको छ कि छैन, त्यसलाई एक्टिभ गराउने आफ्नो त्यो सँगसँगै मेरो यता अरू कुरा भए। अनि त्यसपछि रक्षा मन्त्रालय छ, तपाईँले देख्नुभयो रक्षा मन्त्रालयमा वर्षौँदेखि फास्ट ट्र्याकको काम भन्ने एकदम स्लो ट्र्याक भएको थियो। मैले प्रधान सेनापतिलाई 2-3 पटक ल्याएँ, रक्षा मन्त्रीज्यूलाई ल्याएँ, त्यसपछिबाट अरू ल्याए।
रुख काट्न नै एक वर्ष कति लाग्छ भन्नुभयो भने वनवे।
3 वर्ष तुरन्त त्यो समस्या समाधान भयो नि त। समितिले गरेका काम पनि पोजिटिभ काम पनि होइन।
एक्ज्याक्टली।
त्यसपछि अहिले द्रुततर मार्ग एकदम द्रुततर गतिमा अगाडि बढेको छ। हामीले जहाँ गरेका छौँ हामीले एकदम पोजिटिभ रूपमा काम गरेका छौँ, हामीले गर्व गर्न लायक छ। राज्य व्यवस्था सुशासन सबै
त्यो प्रसङ्ग चाहिँ एनसेलको प्रकरणको विषयमा थियो।
म त्यसमा पनि जान्छु। अब यानसेलको प्रकरणको विषयमा यानसेलले कर तिरेन र चाहिँ आफ्नो सेयर चाहिँ जबरजस्ती अर्का नाउँमा सेयर चाहिँ गर्यो भन्ने कुरा आयो। त्यो बारेमा प्रधानमन्त्री कार्यालयले एउटा समिति गठन गर्यो। प्रधानमन्त्रीले हेरेको मुद्दा त मैले हेर्नु पऱ्यो नि, प्रधानमन्त्री कार्यालय त अरूले हेर्छ त, हेर्नै पर्ने राज्य व्यवस्था। प्रधानमन्त्रीलाई बोलाएँ, उहाँले जवाफ दिनुभयो, एउटा समिति गठन भयो, त्यसले एउटा रिपोर्ट दियो, हामीले जे बनाएको थियौँ त्यही रिपोर्ट आयो। त्यो त पोजिटिभ भयो नि त त्यो म्यासेज। त्यसैले हामीले कसैकोमा गएर कार्यक्षेत्रप्रति ओभरल्यापिङ र ओभर टकिङ र ओभरल्यापिङ गर्ने होइन, ती छ ती गर्छौँ, चित्त बुझेन भने समिति बस्छौँ नि। कहिलेकाहीँ अर्थ समिति र हामी बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ राज्य व्यवस्था र अर्को समिति बस्नुपर्ने हुन्छ, त्यो हुन्छ।
धेरै अगाडि चाहिँ पार्लियामेन्ट सुरु भएदेखि अथवा पछिल्लो समयमा हामीले मिनी पार्लियामेन्टले जुन विषयगत समितिहरू छन् तिनमा परेका उजुरीको विषयमा, कार्यान्वयनको विषयमा पाटोमा जाने हो भने, रेकर्डहरू हेर्ने हो भने तपाईँको समितिले कारवाहीको लागि भनेर लेखेर पठाउँछ, तर सरकारले कार्यान्वयन गर्दैन नि। यस्ता उदाहरणहरू थुप्रै छन् जसले गर्दाखेरि माननीयज्यूहरूले पनि ती गुनासोहरू बेला बेलामा बताउने गर्नुहुन्छ, समितिका सभापतिहरूले पनि त्यो गुनासोहरू बेला बेलामा चाहिँ पोख्ने गर्नुहुन्छ। नत्र किन सिफारिस गर्ने त कारवाही?
होइन, केही कुराहरू हामीले लेखेका प्रोसेसमा पनि भएका छन्, काम पनि भएका छन्।
केही मात्र भएको छन्, थोरै मात्रामा।
अब यो कस्तो छ भन्नुहुन्छ भने कतिपय कुरामा त हामीले हात हालेर गर्न नसक्ने पनि अवस्थामा केही अवस्थाहरू रहेछ, हामी हेर्दैछौँ। नक्कली सर्टिफिकेट पेस गरेर जाहिर खानेहरू, उमेर ढाँटेर जाहिर खानेहरू, पिआर लिनेहरू, डिबी परेकाहरू, यहाँ जाहिर खाएर भोलि बाहिर जान्छ भन्ने ठुलो सङ्ख्यामा निजामतीमा, सेनामा, प्रहरीमा, त्यसपछिबाट राष्ट्रिय अनुसन्धानमा रचन
सेनामा, पुलिसमा अहिले पनि खोतल्दै गयो भने धेरै त्यस्तो केसहरू छ भन्ने छ।
नै। अनि जब अप्ठ्यारो पर्छ सट्ट राजीनामा दिने, टाप कस्ने पद्धतिको विकास भएको रहेछ। हामी अहिले सूक्ष्म रूपले अध्ययन गरिरहेका छौँ। सङ्ख्या असाध्यै लार्ज स्केलमा छ, ठ्याक्कै यति त भन्दिनँ, 5-6 हजारभन्दा बढी छ भन्ने आएको छ। हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। मुलुकलाई ढाँटेर बदमासी गरेर मुलुकको हितभन्दा आफ्नो हित सोच्ने त्यो ठिक बाटोमा जाँदैन भन्ने हामीलाई लाग्छ, चाहे राजनीतिज्ञ होस् चाहे कर्मचारी होस्। यहाँ दुईवटा नागरिकता, दुईवटा पासपोर्ट प्रयोग गर्ने पनि यही देशमा रहे। देशलाई अप्ठ्यारो परेको बेला पासपोर्ट नागरिकता छोडेर विदेशतिर जाने, त्यो विदेशमा गएर नागरिकता लिने, नेपालसँग झगडा पऱ्यो भने म तेरो देशको तर्फबाट नेपालीलाई मार्नका लागि बन्दुक लिएर तयार हुन्छु भनेर अर्को देशको नागरिकता लिने, अनि फेरि त्यहाँ पनि अप्ठ्यारो पऱ्यो भने फेरि नेपालमा आएर हजुर भन्ने, म जति क्रान्तिकारी राष्ट्रभक्ति कोही छैन भन्ने। यो पद्धति नेपालका राजनीतिज्ञदेखि ब्युरोक्रेसीसम्म अन्त्य हुनुपर्छ। त्यो हामीले केही पहल पनि गरेका छौँ। हामीलाई लाग्छ अब नेपालीहरूमा सचेतनाको अभाव छ भने सचेतना ल्याउनुपर्छ, यो काम गर्नुपर्छ भन्ने हामीलाई अनुभूति भएको छ। हामीले दिएका निर्देशनहरू केही पालन पनि भएका छन्। म पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि धन्यवाद दिन चाहन्छु। म समितिमा उहाँ प्रधानमन्त्री हुन्जेल एकदमै सहजताका साथ आउने, काम गरिदिने, समितिलाई एकदम टाइम दिने गर्नुभयो। वर्तमान प्रधानमन्त्री भइसकेपछि पनि हिजै हामीले मिटिङ गऱ्यौँ। उहाँ संयोगले उहाँलाई अनि बोलाएको पनि थिएन, पदेन सदस्य रूपमा उहाँले चिठी पठाउनु भयो, म आउन पाइनँ, यस्तो यस्तो भयो, मैले फलानु मान्छे पठाएको छु भन्नुभयो। त्यो पनि समितिप्रति असाध्यै राम्रो रेस्पोन्स हो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सभामुखको पनि त्यही भूमिका छ। त्यो सँगसँगै हाम्रामा आएका तपाईँले भने केही उजुरीहरू छन् भने उपसभामुखकै बारेमा परेको छ। म अहिले यो बारेमा धेरै प्रवेश गर्न चाहन्न, किनभने त्यो पदमा बसेका मान्छेले मेरो गरिमा, मेरो मर्यादा, मेरो चाहिँ प्रतिष्ठा, मेरो के हो र मैले के गर्नुपर्छ भनेर बुझेर आफैले काम गऱ्यो भने सबभन्दा देश र जनताका लागि त्यो कुरा हुन्छ। मेरो बारेमा क्वेसन्स उठ्यो भने मैले त्यसको जवाफदेहिता मैले नै पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर कोही पनि जे पाए त्यही गरेर हुँदैन, प्रमाणसहित आउनु पर्यो भन्ने छ। हामीले कुनै पनि विषयमा कोहीसँग पूर्वाग्रह राखेर कसैलाई फसाउने र कसैलाई बचाउने नियतका साथ हामी प्रस्तुत हुँदैनौँ। अहिले आएको छ सिआइबीकै प्रमुखको बारेमा पनि केही कुराहरू आएका छन्, हामीले केही अख्तियारमा पठाएका छौँ, केही तपाईँ गृह मन्त्रालयमै पठाएका छौँ। हामीले आफैले निर्णय गर्ने होइन, निर्णय कार्यान्वयन गर्ने ठाउँहरू हुन्छन्, निकायहरू हुन्छन्, तिनीहरूले कार्यान्वयन गर्छ, अनुसन्धान गर्छ, के देख्छ त्यही गर्छ।
माननीयज्यूले एकदमै इम्पोर्टेन्ट, हामी छोटकरीमा इम्पोर्टेन्ट इस्युमा हामी कुरा गर्दै थियौँ। जस्तो यहाँले भने जस्तै निजामती, त्यसै गरी सेनामा, प्रहरीमा होइन, र अरू पोलिटिकल पार्टीहरूमा पनि पिआर, अरू कन्ट्रीको पिआर लिने, त्यहाँको नागरिकता लिने, त्यसपछि यहाँ दोहोरो यता पनि लिने उता पनि लिने, दुइटै फेसिलिटी युज गरिराख्ने जुन ट्रेनहरू भयो नि, त्यो ट्रेन तपाईँ कहाँ उजुरी पनि तपाईँहरू सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको पनि छौँ भन्नुभएको छ।
छ छ छ छ छ छ।
तपाईँ यो विश्वस्त पार्न सक्नुहुन्छ हाम्रा दर्शकहरूलाई कि तपाईँको पालामा यो जुन कमिटी छ, तपाईँ सभापति हुनुहुन्छ होइन, यो इस्यु, यो मुद्दा तपाईँ टुङ्ग्याउन सक्नुहुन्छ, छिनोफानो गर्नुहुन्छ?
अब हामी हेरिरहेका छौँ कुन लेभलसम्म छ। हामी यसमा मुख्य सचिव, अब त्यसपछि अन्य सचिवहरूसँग पनि छलफल गर्छौँ। सतर्कता केन्द्रमा पनि केही उजुरीहरू गएका छन्, जस्तो पूर्व शिक्षा मन्त्रीकै बारेमा गएको छ भन्ने आएको छ नि त। आएको कुरा त उहाँ आफैले भन्नुभएको छ उजुरी परेको छ भनेर। उहाँको बिहा विदेशी नागरिकसँग भएको हो, विदेशी नागरिकसँग भए पनि नेपालमै बस्नु भएको छ, त्यो राम्रो हो, म यहीँ बस्छु, बरु बिहा गर्ने मान्छे नेपाल आओस् भनेर। तर एउटा हाम्रो चाहिँ अध्यागमन नियमावलीमा के कुरा उल्लेख छ भने विदेशी नागरिक बिहा गरेर आए पनि यहाँ काम गर्न पाउँदैन र समस्या छ त्यसमा। के गरेर खोपाको देउता बनाएर राख्नु भएको छ, केही काम दिनुभएको छ, त्यो पनि आउला छलफल होइन। सबै विषयहरूमा एउटा मात्र मैले भनिनँ, यस्ता धेरै समस्याहरू पनि छन् नेपालमा, समस्याहरू पनि छन्। यसलाई कसरी समाधान गर्ने र उपायहरू के के हुन्। तर त्योभन्दा घातक चाहिँ के हो भने नेपालमा सजिलो हुन्जेल यहाँ ठुला क्रान्तिकारी कुरा गरेर अप्ठ्यारो भए सुटुक्क विदेश गएर भाँडा माझ्ने अथवा त्यहाँ गएर क्रान्तिकारी हुने। अनि है तर म त यहाँ 2 लाख तलब खान्थेँ, 2 लाख डलर खान्थेँ, 3 लाख खान्थेँ भनेर भाषण गर्ने आएर पद्धति यो चाहिँ एकदम खतरनाक हो। यस्ताबाट चाहिँ नेपालीले जोगिनुपर्छ।
हुन्छ माननीयज्यू, व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर आफ्नो भनाइहरू समितिको, खास गरी पार्लियामेन्ट्री इस्युमा तपाईँको समितिको बारेमा जे जानकारीहरू गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई बोलाउनु, आफ्नो कुरा राख्न दिनुभयो, तपाईँ र सम्पूर्ण नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग। खास गरी पार्लियामेन्टको राज्य व्यवस्था तथा सुशासन समितिको काम कर्तव्य अधिकार र त्यसमा परेका उजुरीहरू, त्यसको छिनोफानो कसरी हुन्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।